नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको टपिक चाहिँ तपाईको करियरलाई लिएर तपाईलाई के गाइडेन्स चाहिरहेको छ त्यो हामी हाम्रो कार्ड्सको हेल्पबाट हेर्छौँ। ओके, सो एकैछिनको लागि आफ्ना आँखा बन्द गर्नुहोस्, भगवान, युनिभर्स, तपाईले जसलाई पनि मान्नुहुन्छ उहाँसँग कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। एन्ड यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईको करियर, तपाईको फाइनेन्सेसलाई लिएर तपाईलाई अहिले के गाइडेन्स चाहिरहेको छ, तपाईलाई के गाइडेन्सको जरुरी छ। ओके, युनिभर्स, एन्जल्स, प्लिज हामीलाई गाइड गरिदिनुहोस्, हाम्रो भ्युअर्सहरूलाई हेल्प गरिदिनुहोस्। Okay, we've got Four of Swords. Okay, तपाईको प्रेयर्सहरू चाहिँ युनिभर्सले सुनिरहेको छ एन्ड यो कन्फर्मेसन हो कि तपाईको जे पनि प्रेयर्सहरू छ, तपाईको जे पनि विशेस छ, ओके, त्यो सब आन्सर भइरहेको छ। सो धेरै चिन्ता नगर्नुस्। ओके, आफ्नो टाइम धेरै चिन्ता गरेर, धेरै स्ट्रेस लिएर वेस्ट नगर्नुस्। तपाईहरु अहिले एकदमै धेरै रेस्टलेस, एकदमै धेरै एङ्सियस, सायद तपाईहरु राम्रोसित खाइराख्नु भएको छैन, राम्रोसित सुत्न सकिराख्नु भएको छैन। ओके, तपाईहरुको बिल्स टाइममा पे नभइरहेको हुन सक्छ। जति जे गरे पनि तपाईहरुले सेभ गर्न सकिराख्नु भएको छैन, एउटा स्टेबल लाइफ तपाईहरुले लिभ गर्न सकिराख्नु भएको छैन एन्ड त्यो सबलाई लिएर तपाईहरु एकदमै धेरै चिन्तित हुनुहुन्छ। बट प्लिज धेरै चिन्ता नगर्नुस्, आफ्नो टाइम, आफ्नो एनर्जी धेरै स्ट्रेस लिएर वेस्ट नगर्नुस् एन्ड आफ्नो पाथ, आफ्नो जर्नी कसैसँग पनि कम्पेयर नगर्नुस्, किनभने तपाईको पाथ त्यो तपाईको पाथ मात्र हो। एन्ड तपाई अहिले जुन सिचुएसनमा हुनुहुन्छ, सायद तपाईहरुलाई लागिरहेको होला केही पनि मुभमेन्ट भइरहेको छैन भनेर एन्ड तपाईहरु एकदमै रसिङ गर्न खोजिराख्नु भएको छ, तपाईहरुलाई सक्सेस अहिले नै चाहिरहेको छ, पैसा अहिले नै चाहिरहेको छ। बट प्लिज पेसेन्स राख्नुहोस्, किनभने अहिले केही मुभमेन्ट नभए पनि धेरै मुभमेन्ट भइरहेको छ behind the scenes. Okay, and तपाईले जे पनि एफर्ट्सहरू हाल्नु भएको छ त्यो सब तपाईहरुले पाउनुहुन्छ। ओके, तपाईको हार्डवर्कको, तपाईको लेबरको फ्रुट्स चाहिँ तपाईले छिटै नै पाउनुहुन्छ। ओके, सो अहिले तपाईहरुको वेटिङ सिजन देखिरहेको छु। ओके, जहाँ चाहिँ तपाईहरु एकदमै वेट गरिराख्नु भएको छ, ओके, स्ट्याग्नेन्सी फेस गरिराख्नु भएको छ, फ्रस्ट्रेसन फेस गरिराख्नु भएको छ, तपाईहरु अहिले आफ्नो वेटिङ सिजनमा हुनुहुन्छ। ओके, एन्ड यो वेटिङ सिजन चाहिँ तपाईहरुलाई पनिस गर्नको लागि होइन, बट तपाईहरुलाई प्रिपेयर गराउनको लागि हो, किनभने तपाईहरुले सोचेको भन्दा बढी सक्सेस तपाईहरुले अचिभ गर्नुहुन्छ। ओके, धेरैजनाको लागि तपाईहरु एकदमै बस एनर्जीमा स्टेप इन गरिरहेको देखिरहेको छु, जहाँ चाहिँ तपाईहरुले अरूहरूलाई लिड गर्नुहुन्छ, अरूहरूलाई गाइड गर्नुहुन्छ। ओके, एकदमै सक्सेसफुल पोजिसनमा तपाईहरु हुनुहुन्छ, एकदमै लिडरसिपको पोजिसनमा तपाईहरु हुनुहुन्छ। ओके, जहाँ चाहिँ तपाईको वर्ड्स, तपाईको गाइडेन्स एकदमै भ्यालुएबल हुन्छ। ओके, सो तपाईहरुको वर्ड्स चाहिँ एकदमै धेरै भ्यालुएबल देखिरहेको छु, जहाँ चाहिँ तपाईहरुले अरूहरूलाई लिड गर्नुहुन्छ। सो लिडरसिप पोजिसनमा, सो मेबी तपाईहरु लाइक सीईओ, सो एकदमै सक्सेसफुल पोजिसनको लागि तपाईहरुलाई युनिभर्सले प्रिपेयर गराइरहेको छ। And for some of you, यदि तपाईहरु गभर्नमेन्ट एक्जामको लागि प्रिपेयर गरिराख्नु भएको छ भने त्यसमा पनि मैले सक्सेस देखिरहेको छु। अब धेरैजनाको लागि डिफ्रेन्ट हुन सक्छ। For some of you maybe तपाईहरु सेल्फ एम्प्लोइड हुनुहुन्छ, तपाईहरु बिजनेसमा हुनुहुन्छ, त्यसमा पनि एकदमै धेरै सक्सेस। ओके, सो जे गरे पनि त्यसमा तपाईले सक्सेस पाउनुहुन्छ एन्ड एकदमै टप लेभलको सक्सेस पाउनुहुन्छ। त्यसैले तपाईको सक्सेस चाहिँ अलिकति लाइक स्लोली भइरहेको छ, किनभने जुन पोजिसन तपाईहरुले रिच गर्नुहुन्छ त्यो चाहिँ एकदमै टप लेभलको पोजिसन हुनेवाला छ। ओके, अहिले सायद तपाईहरुले पुरा पाथ देखिराख्नु भएको छैन, सर्टेनिटी तपाईहरुले पाइराख्नु भएको छैन, ग्यारेन्टी तपाईहरुले पाइराख्नु भएको छैन कि जसमा तपाईहरुले मेहनत गरिराख्नु भएको छ त्यसमा तपाईहरुले रिवार्ड्स पाउनुहुन्छ कि हुँदैन भनेर। ओके, बट तपाईहरुले पुरै पाथ फिगर आउट गर्नु पर्दैन, just small baby steps is enough. Okay, so हतार गर्नु पर्दैन, टाइम लिनुस्, बट बिस्तारै बिस्तारै सानो सानो स्टेप्स लिएर अगाडि बढ्नुस्। ओके, आफूलाई स्टक, आफूलाई स्ट्याग्नेन्ट, आफूलाई डाउट गराएर ओके आफ्नो पोटेन्सियललाई मिट नगर्ने त्यो चाहिँ नगर्नुस्, किनभने यो वेटिङ सिजनमा तपाईहरुलाई वेट गराइराखेको होइन कि लाइक I said तपाईहरुलाई प्रिपेयर गराइराखेको छ, तपाईहरुलाई रेडी बनाइराखेको छ युनिभर्सले। सो कुराहरू तपाईको अराउन्ड स्ट्याग्नेन्ट भए पनि आफ्नो एफर्ट्समा चाहिँ कन्सिस्टेन्ट हुनुस्, आफ्नो बिलिफ, आफ्नो फेथमा कन्सिस्टेन्ट हुनुस्। And just small steps is enough. So maybe अहिले तपाईहरुको लाइफमा एकदमै धेरै केओस, एकदमै धेरै कन्फ्लिक्ट चलिरहेको छ। For some of you maybe तपाईहरुको work environment एकदमै धेरै टक्सिक हुन सक्छ, या त मेबी तपाईहरुले एकदमै धेरै सपोर्ट पाइराख्नु भएको छैन, एकदमै धेरै डिफिटेड तपाईहरु फिल गरिराख्नु भएको छ। बट अगेन है, तपाईहरु अहिले जुन सिचुएसनमा हुनुहुन्छ त्यो तपाईहरुको पर्मानेन्ट सिचुएसन होइन, त्यसमा ग्रोथ हुनेवाला छ, त्यसमा चेन्जेस हुनेवाला छ। सो आफ्नो प्रेजेन्ट सर्कमस्टान्सेसहरू हेरेर डिफिटेड फिल गर्नुभन्दा ओके एन्ड आफ्नो सराउन्डिङलाई कन्ट्रोल गर्नको सट्टा आफ्नो माइन्डसेट, आफ्नो एफर्ट्समा ध्यान दिनुहोस्। एन्ड अरूहरूले तपाईमा बिलिभ गरे पनि नगरे पनि प्लिज आफूमा चाहिँ बिलिभ गर्नुहोस्, किनभने जुन मान्छेहरूले अहिले तपाईहरूलाई क्रिटिसाइज गरिराख्नु भएको छ, तपाईहरूलाई लाइक तपाईहरूमाथि बिलिभ गरिराख्नु भएको छैन, तपाईहरूलाई टेन्सन दिइराख्नु भएको छ, त्यही मान्छेहरू पछि गएर तपाईलाई लाइक अपलोड गर्नुहुन्छ, तपाईहरूलाई एडमायर गर्नुहुन्छ, या त त्यही मान्छेहरूले पछि तपाईसँग मद्दत माग्नुहुन्छ, हेल्प माग्नुहुन्छ। Okay, with Six of Pentacles and Two of Pentacles. Okay, like I said, okay, and तपाईहरुको सक्सेस चाहिँ तपाईहरुसम्म मात्रै लिमिटेड नभएर तपाईहरुको सक्सेसले तपाईहरुको लभड वान्सलाई, तपाईहरुको कम्युनिटीलाई नै ब्लेस गर्नेवाला छ। एन्ड तपाईहरु राम्रो पर्सन हुनुहुन्छ। ओके, एन्ड तपाईहरुलाई लाइक सक्सेस पाउनुभयो, तपाईहरुले वेल्थ पाउनुभयो भने युनिभर्सलाई थाहा छ तपाईहरुले त्यो सक्सेसले, तपाईहरुले त्यो पैसाले अरूहरूलाई हेल्प गर्नुहुन्छ भनेर, तपाईहरुले आफ्नो वेल्थलाई, आफ्नो सक्सेसलाई राम्रो वेजमा युटिलाइज गर्नुहुन्छ भनेर। त्यसैले पनि युनिभर्सले तपाईलाई सपोर्ट गरिराखेको छ, तपाईलाई गाइड गरिराखेको छ, किनभने तपाईहरु एकदमै स्ट्रङ हुनुहुन्छ। ओके, जुन स्ट्रगल्सहरू तपाईहरुले अहिले फेस गरिराख्नु भएको छ, अरूहरूले फेस गर्नुभएको भए उहाँहरूले गिभ अप गरिसक्नु भएको हुन्थ्यो, तर यदि तपाईहरुले फेलियर्स देख्दा देख्दै पनि तपाईहरुले गिभ अप गरिराख्नु भएको छैन भने it is also because कतै न कतै युनिभर्सले चाहिँ तपाईलाई त्यो स्ट्रेन्थ दिइराखेको छ to keep moving forward. Okay, and Jun success तपाईले पाउनुहुन्छ, जुन लाइफस्टाइल तपाईले लिभ गर्नुहुन्छ, it's going to be worth it. Okay, अहिले जुन स्ट्रगल्स, अहिले जुन च्यालेन्जेस फेस गरिराख्नु भएको छ, that is nothing in compared to the life you are meant to live. For some of you maybe तपाईहरुको लाइफमा कुनै गुड न्युज आइरहेको छ। Okay, it could be partnership offer, यदि बिजनेसमा हुनुहुन्छ भने increase in clients. For some of you like नयाँ जब यदि तपाईहरुले खोजिराख्नु भएको छ भने त्यो आइरहेको हुन सक्छ, एडभाइस, आइडिया आइरहेको हुन सक्छ। सो it also means कि you need to make a choice है।
तपाईहरुको वर्क इन्भाइरोमेन्ट एकदमै नै धेरै टक्सिक छ, तपाईहरुलाई चित्त बुझिराखेको छैन, अरू नै केही गर्न खोजिराख्नु भएको छ भने universe is asking you to do it, okay? And यदि तपाईहरु कन्फ्युज्ड हुनुहुन्छ के गर्ने भनेर भने टाइम लिनुस्, सोच्नुस् एन्ड त्यो डिसिजन लिएर अगाडि बढिहाल्नुस्। And for some of you चाहिँ मेबी रादर देन हुन्छ नि थिङ्किङ नेगेटिभ, बिङ पेसिमिस्टिक, पोजिटिभ सोच्नुस्, ओके? आफ्नो थट्समा, आफ्नो माइन्डसेटमा सिफ्ट ल्याउनुस्। सधैँ नेगेटिभ सोचेर बस्नु सट्टा, हुँदैन भनेर भन्नु सट्टा हुन्छ म गर्छु भनेर आफ्नो माइन्डसेटमा सिफ्ट लिएर आउनुस्। किङ अफ वान्स भने नि मैले लिडरसिप क्वालिटिजहरू छ तपाईहरुमा, ओके? एन्ड लिडर बन्नुहुन्छ तपाईहरु, लाइक जे पनि गर्नुहुन्छ त्यसमा तपाईहरुले लिड गर्नुहुन्छ अरूहरूलाई। एन्ड अहिले चाहिँ तपाईहरुले अरूहरूलाई लिड गरे पनि नगरे पनि आफूलाई लिड गर्नुहोस्, आफ्नो माइन्डसेट पोजिटिभ राख्नुहोस्, डिसिप्लिन्ड हुनुहोस्, आफूमा बिलिभ गर्नुहोस्, युनिभर्समा बिलिभ गर्नुहोस् एन्ड अगेन आफ्नो सर्कमस्टान्सेस बियोन्ड सोच्नुहोस्, ओके? किनभने अहिले तपाईहरुको करेन्ट सर्कमस्टान्सेस, तपाईहरुको पास्ट सर्कमस्टान्सेस हेर्दाखेरि तपाईहरुलाई केही हुँदै हुँदैन, केही चेन्ज नै आउँदैन जस्तो लागिरहेको हुनसक्छ, but see beyond that, okay? किनभने तपाई यदि एकदमै डिफिकल्ट टाइम्स, हार्डसिप्सबाट गइराख्नु भएको छ भने अब त्यसमा चेन्ज आउनेवाला छ, त्यसमा पोजिटिभ सिफ्ट्स आउनेवाला छ, ओके? एन्ड अहिले तपाईको ट्रान्सफर्मेसन भइरहेको छ, ओके? एन्ड ट्रान्सफर्मेसन भइरहेको छ तपाईको। एन्ड यो फेज भनेको एकदमै डिफिकल्ट हुन सक्छ, एकदमै अनकम्फर्टेबल हुन सक्छ, बट यही फेजमा चाहिँ तपाईहरु ग्रो पनि भइराख्नु भएको छ, तपाईहरुको क्यारेक्टर पनि बिल्ड भइरहेको छ। So just trust the process and please धेरै पेसिमिस्टिक नहुनुस्। अहिले तपाईहरु सायद आइसोलेसनमा पनि हुनुहुन्छ, okay? And again so much success, okay, so much success, जहाँ चाहिँ तपाईहरुले आफ्नो हरेक निड्स पुरा गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीको निड्सहरू पुरा गर्न सक्नुहुन्छ। एन्ड अगेन तपाईहरुले यदि डोनेट गर्न खोजिराख्नु भएको छ, कम्युनिटीको लागि केही गर्न खोजिराख्नु भएको छ भने त्यो पनि तपाईहरुले गर्नुहुन्छ। एन्ड एकदमै बस वुमन, बस म्यान एनर्जीमा तपाईहरु स्टेप इन गरिराख्नु भएको छ। So congratulations in advance. Okay, so I really hope तपाईहरुले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.